यस कारणले आजबाट तिम्रो घरमा म यजमानको काम गर्न सक्दिनँ भनेर फाटो निकाले। अब यो बालिकाका मतीमा हामी बुढा नबिग्रे महाराज, मेरो बिन्ती लाग्छ भनेदेखि यो झगडा टुङ्ग्याइदिनु भनेपछि म छोरीलाई जे चाहिन्छ म त्यही दिन्छु ब्राह्मणीलाई भने। ए के माग्छौ बाहुनी नानी भन्दाखेरिमा अरू कुरा मलाई केही चाहिँदैन, तपाईँको छोरीले मलाई गलत्याएर इनारमा फालेको हुनाले तपाईँको छोरी मेरो दासी बनाएर राजा ययातिसँग बिहा गरेर म जाँदाखेरिमा भए हुन्छ नभए हुँदैन भनी। बाहुनकी छोरी हुन्छ भनेपछि ब्राह्मणकी छोरी चाहिँ अनिमिन बन्द बास्तसँग डोलिया चढिहाली। छेत्री छोरी चाहिँ कोही कोही भएर अहिले सोली बोकेर बाहुनकी छोरीको दासी बनेर गएछ। हाम्रोपट्टि के अहिले कहीँ नभएकी भाइ छ बाहुनी, बाहुनी जति खुब हाँसे होला नि यहाँ पनि, हाम्रो पनि दिन आउँदो रहेछ भनेर हाँसेका, अलिखेर जान्छ दिन नहाँस्नु। त्यसै कारणले रहँदै रहँदै जाँदा।